यो भयङ्कर छ ल, यत्रो ठाउँ छ है।
दामी छ भने भित्र झन् दामी छ क्या, झन् दामी।
हो र जुत्ता खोलेर जानु पर्ला कि टिकटक बनाउनु नपाइने रहेछ। ए तपाईँहरू त यहीँ हुनुहुँदो रहेछ।
सट्ठ लाएर वाइ।
सो फाइनली हामी गन्तव्य स्थल, अब हामी पनि, म पनि सहयोग गर्न जानु पर्यो यसो। त्यहाँ माथि छ अरे, हामी पनि जानु।
भन्दा पनि राम्रो छ, एकदम टल्किया छ।
ल चना पाकिसक्यो चट। फाइनली सबैजना हाम्रो लन्च our सुरु भइसकेको छ।
धेरै मोटो
भ्लग आइसकेपछि हाम्रो ट्राभलिङ भ्लग आएको छ आज। एजीलाई पनि देखाउनु पर्यो रे है, टक्क हाई त गर्नु पर्यो नि त। अनि धेरै पछि नवबुद्ध भन्ने ठाउँमा आइपुगेछौँ हामी। अब हेरौँ यहाँ के कस्तो रहेछ है। ल यो चाहिँ पहिरोले सबै लगेर रहेछ है।
हामी देख्नु
आमामामा, हाम्रो पिकनिक स्पोट कहाँनिर हो र खोइ? हामी त्यहाँबाट यहाँ आइपुगिसक्यो। ऊ हाम्रो मित्र यहाँबाट हामी छिर्छौँ स्याट्टा लाएर। ल यो चाहिँ ब्यागमा झुन्डाउने सामानहरू पाउँछ अरे। दामी लभली ठाउँमा आइपुग्यो है बल्ल चाहिँ फाइनली ठ्याक्कै ठाउँमै आइपुग्यो है हामी। यो हो नि त तरिका।
आइसक्यो सट्ठ लाएर वाइ।
सो फाइनली हामी गन्तव्य स्थल होइन कि पिकनिक स्पोट आइपुगिसकेका छौँ। यहाँनिर छ उहाँ दाइहरू कुकम्यानहरू बनेर पुरा टक्क बनाइरहेको छ है। अब हामी पनि, म पनि सहयोग गर्न जानु पर्यो यसो। अनि बाँकी साथीहरू चाहिँ माथि छन्, माथि जानुभएको छ मन्दिरतिर गुम्बा। त्यहाँ माथि छ अरे, हामी पनि जान्छौँ। ल चना पाकिसक्यो चट्ट लाएर। अब त्यहाँ अन्डा उसिन्दैछ। त्यस पछाडि ल लिस्नु खाएपछि यो चाहिँ भटमास फ्राई एकदम अफ्रिकन काले हप्सी भन्दा पनि राम्रो छ, एकदम टल्किया छ। सो फाइनली सबैजना हाम्रो लन्च our सुरु भइसकेको छ गाइज। ल सबैजना मिलेर टक्क लाएर लन्च our पनि हाम्रो सकियो लगभग लगभग। अब एकछिनपछि खाइपी भइसकेपछि अब हामी यहाँबाट लाग्नुपर्छ। यसो हामी चाहिँ माथितिर घुम्न जाने भनेको है, नवबुद्ध मन्दिरतिर जान्छौँ। सो म त कहिले पनि खान्न नि त। अनि खाइपी कस्तो भइरहेछ गाइज? होइन राम्रो छ, मिठो छ। ल अब सिद्धिनै लाग्यो खाएर पनि है, बाँकी के खिच्ने यस्तै हो। ल हिमाल पनि चट्ट देख्दो रहेछ यहाँबाट चाहिँ नि। ल यही हो यो।
कहाँ हिँड्यौँ हामी? फाइनल्ली पिकनिक खान कहाँ हिँडेको? नमबुद्ध जाँदैछौँ गाइज हामी। ल एकदम सुनसान छ रोड है, तर गाडी एकदमै जाम भएर तनाव भएर भर्खर हिँडेछ। ओइ मेरो 100% रहेछ त ब्याट। सो गाइज हाम्रो के रे कस्तो इन्ट्रो नै आएन कि। गाडी तल राखेर हामी अब ट्रेकिङ जाँदैछौँ यहाँदेखि चाहिँ है। बबाल छ यहाँ पछाडि सबैजना आउनु भइसक्यो। देख्नु भएको छ किन हिजो के कनै भाइ। ल खतरा छैन जस्तो लाग्यो मलाई चाहिँ, छैन हो, जाडै भएको छैन। ल बाढी पहिरो गएर अस्तिको त्यो पानीले होला यो यस्तो भएर छ। हामी है त्यहीँ उता पछाडिबाट आउँदैछ आन्टीहरू, हामी माइजूहरू चाहिँ उहाँ माथि हिँडेको। अब एकछिनमा पुग्छौँ। मैले लुगा पनि लाएको छैन, दुईजना मानेकै थिएन, समातेर लिएर आएछौँ। मलाई त जाडोले यहाँ कोठ्याङ्ग्रिएर बसेछ है, तैपनि म कोसिस गरिरहेको छु, हारेको छुइनँ, जाने भनेर हिँडेको छौँ। हामी पनि आइपुग्यौँ पनौतीमा। पुरै उहाँ दाइहरू अघि नै आइसक्नु भएछ है। हामी चाहिँ बिस्तारै आउँदैछौँ। स्वाँ भइयो।
ल यता घ्यासार स्यासार के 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 रहेछ है। बाँकी त्यही हो, अरू त यस्तै छ। यतै मन्दिर तल ल छ, उता जाने हो यता।
घुम्नुपर्छ भाइ, घुम, यही हो नमो बुद्ध।
नमोबुद्धमा हामीलाई welcome छ। हामी फर्स्ट टाइम होला मेरो आउनु चाहिँ आएछ तर छिरेको छैन। ल गुम्बा टक्क लाएर है स्पेसल देखिरहेछौँ। अब सो यहाँदेखि चाहिँ हामी माथितिर जानुपर्छ अरे है। यहाँदेखि कति लाग्छ है, कति मिनट लाग्छ। सो त्यही हो। वाउ लभली, स्वास भयो मलाई। ल
हाम्रो माइली फोन गर भन्ने ल।
ल टक्क लाएर आङ्गी त बिनु। स्पेसल होमस्टेहरू पनि रहेछ। स्टे होमस्टे भनेको होमस्टे रहेछ, तोरण तोरण लगाएर पुरै के भन्छ स्वयम्भूको जस्तो बनाएर रहेछ। यही हो, माथि जाएर आएको छौँ हामी यता। ल यार लाइटले चाहिँ नदिने चाहिँ यस्तो तलतिर चाहिँ धान वाइ खतरा खाउँ। इन्ट्रो दिँदैछ हाम्रो भान्जीले है। अब यता आङी छ, यता आङी, अनि यता म गाइज, ए म यो चाहिँ म है। योहरू चाहिँ के हो खासमा श्रद्धाञ्जली भनेछ है, भन्नु चाहिँ मरेको मान्छेहरूको हो कि के हो, बुझ्न नसकेको कुरा चाहिँ यो हो है। अनि अरू चाहिँ के हो र? ओ हाम्रो दाइहरू पुरै स्ट्रे भइसक्यो आएर टक्क।
रेस्ट गर्ने भए गरौँ।
ल गाइज थकाइ लागेर पुरै फ्याँक भइसक्यो। अब माथिसम्म कसरी जाने हो थाहा छैन है। सिनेमेटिक्स हान्नु पऱ्यो नि यहाँको यसो। ला धेरै मोटो भ्लग आइसकेपछि हाम्रो ट्राभलिङ भ्लग आएको छ आज। सबैले माया गर्नु होला गाइज।
तपाईँको भ्लगमा मलाई पनि देखाउनु त।
ल सो गाइज मेरो बुढी पनि प्रियजीलाई पनि देखाउनु पऱ्यो अरे है। टक्क ल हाई त गर्नु पऱ्यो नि त। अनि कस्तो लागिरहेछ त आज यता माथि आउन पाउँदा?
भारी थकाइ लाग्यो।
धेरै पछि नवबुद्ध भन्ने ठाउँमा आइपुगेछौँ हामी माथि फर्स्ट टाइम, तर आउनु चाहिँ पहिला नै आयो।
फर्स्ट टाइम।
अब हेरौँ यहाँ के कस्तो रहेछ है, हामी देखाउँछौँ, अझै पनि बाँकी छ। माथि जाउँ, के छ कस्तो छ माहौल देखाउँछौँ है हामी। आधी बाटो चाहिँ हामी लगभग लगभग हिँडिसक्यो होला है। हाम्रो पिकनिक स्पोट चाहिँ धेरै तल छ है, कहाँनिर हो यता तल कहाँनिर हो थाहा भएन है, देख्दैन रहेछ यहाँबाट। ल यो चाहिँ पहिरोले सबै लयो रहेछ है, आमामामा भयानक भयो रहेछ। सो त्यही हो, पहिरो गए पश्चात यस्तो बाटो बनाएर रहेछ है।
कहाँको चोरले लग्यो।
ल केही पनि छैन, यो पनि ठिकै छ है, यस्तो बनाएछ, खैर केही छैन। अब थकाइ लाग्यो यार। हाम्रो पिकनिक स्पोट कहाँनिर हो र खोइ? हाम्रो स्पोट चाहिँ धेरै तल छ है, देखिएन खोइ, त्यहाँ हो। ल हाम्रो स्पोट ऊ त्यहाँनिर हो है, हामी त्यहाँबाट यहाँ आइपुगिसक्यो। ऊ हाम्रो मित्रहरू यहाँ आइपुगेछ। यहाँबाट अझ धेरै बाटो हिँड्न बाँकी छ। जाउँ सबैजना यहाँ चाहिँ लास्टै डरायो है। हाम्रो स्पोट त्यहाँ तल छ, ऊ यहाँबाट देख्दो रहेछ। लगभग लगभग अब आइपुगिसक्यो, थोरै छ। यसरी बाटो चाहिँ अस्तिको पानीले बाढी पहिरो आएर चाहिँ यस्तो भएर रहेछ है। अब लगभग सिद्धिसक्यो। सो अब चाहिँ फाइनल्ली नै हामी ट्याक्कै गेटमै आइपुगिसक्यौँ। अब यहाँबाट हामी छिर्छौँ स्याट्टा लाएर, त्यही हो।
बाँकी कुरा यस्तै छ। ल यहाँको भ्युज आइपुगिसक्यौँ। ल यो चाहिँ ब्यागमा झुन्डाउने सामानहरू पाउँछ अरे। ओइ दामी लभली ठाउँमा आइपुग्यो है बल्ल चाहिँ फाइनल्ली। यस्तो भिड पाखा चढेर अहिले चाहिँ ठ्याक्कै ठाउँमै आइपुग्यो है हामी। यो हो नि त तरिका यार। ल गाइस यो पो रमाइलो छ त होइन, कस्तो राम्रो ठाउँमा टक्क लाएर तल त्यस्तो ठाउँमा हामीले राखेर छैन भने हामीले झुरुप्पै पारिहाल्यो नि। यता जानु पऱ्यो नि त यसरी टक्क लाएर चाहिँ नि। सुगा किनेर लाने रहेछ के हो यहाँदेखि सुगा उहाँ आमाले चुरुम बल। सो फाइनल्ली हामी झन् ठ्याक्कै अहिले चाहिँ टपमै आइपुगिसक्यो टावरमा। अब चाहिँ केही होला जस्तो छ है यहाँ चाहिँ। हो यो हो नि त तरिका यहाँ। ओइ ल फोटो खिच्ला अब हो र। ल यो हो नि त तरिका होइन। ल ओइ हिमाल पनि छेउछेउमा सट्ठ होइन। ल यहाँ चाहिँ धेरै राम्रो रहेछ, मलाई एकदम स्वर्गमै आयो जस्तो लागिरहेको छ है। यहाँबाट चाहिँ एकदम रमाइलो टक्क। ल रेस्टुरेन्टहरू पनि ट्याक्क छ होइन गाइज। ल ल ल डेकोरेसनदेखि हरेक चिज हरेक चिज हरेक चिज राम्रो छ। अब हामी खोइ त घुम्ने ठाउँ चाहिँ। ल क्युट नानीहरू रहेछ यहाँ। ल होटल पनि क्युट छ। अब यो गेटदेखि पनि हामी छिर्छौँ। जुत्ता चप्पल चाहिँ क्यामेरा बन्द त होइन नि, जुत्ता बन्द रे। खोर्लो गुमाएर यो मन्दिर। ल यो बुद्धिस्टहरूको चाहिँ एकदमै धर्म गर्न आउने ठाउँ के के भन्दै हुनुहुन्थ्यो है, मलाई थाहा पनि भएन त्यति। अब हामी पनि एक राउन्ड मार्छौँ। राणा ल
यता माथि हुनुहुन्छ। किन माथि गएको?
ल हामी पनि एक राउन्ड घुम्छौँ। हो मनी पेम्बे हो मनी पेम्बे हो मनी पेम्बे हो। यो चाहिँ बनाउँदै रहेछ तर कस्तो दामी रहेछ है। ल
मातारी यहाँ
वा लभली बनाएछ।
फेरि मर्नु नि हो कि क्या हुन्छु।
यहीँबाट पुग्ने हो क्या तल? ओहो
बाघको पनि फोटो लिइदियो यार।
ओइ बाघको एउटा चल्लाहरू सबै रहेछ।
सेतो बाघ हुनुपर्ने यहाँ, सेतो बाघ हुनुपर्ने, बाघे बाघै परेछ।
ल गाइस बाघको चल्लाहरूदेखि कतिवटा चल्ला, एउटा दुईवटा तिनवटा चारवटा चल्ला, एउटा बाघ रहेछ, माउ रहेछ है। ए भयङ्कर छ ल, हेर्न सक्नुहुन्छ। सो अब ए उ त्यहाँ तल होला नि जाने त बाटो चाहिँ होइन। ल
यताबाट जाउँ भन्ने
यहाँ राम्रो ठाउँमा आइपुगिसक्यौँ। पिसफुल ठाउँ रहेछ नि यो होइन।
बन्दै रहेछ।
ए यहाँ के के बन्दैछ ल हेर्न सक्नुहुन्छ, पुरै जिगजाग छ। यो भयङ्कर छ ल, यत्रो ठाउँ छ है।
दामी छ भने भित्र झन् दामी छ क्या,
भित्र जान भए त झन् खतरा छ हो र।
झन् दामी।
जुत्ता खोलेर जानु पर्ला कि त्यसो भए
त्यही त हेरौँ भनेको त्यही जाउँ।
जाने हो। कहाँ खोल्नु पर्ने?
खै अलि माथि खोलेर गइरहेको देखेको थिएँ है मान्छेहरू, त्यहीँ हो कि
ए अँ त्यहाँ चाहिँ मलाई पनि देखाएको थियो।
त्यही हो, त्यहीँबाट जाने हो कि जस्तो लागेको।
आएको बेलामा यसो देखाइदिउँ न भनेर होइन।
पहिला आउँदाखेरि त त्यहाँबाट छिरेको होइन, पहिला आउँदाखेरि त यहाँबाट छिरेको होइन।
हल एन्ड अफिस चाहिँ यता रहेछ। ल अफिस र हलहरू कस्तो छ, मान्छेको टिटिक्क परेको चट्ट परेको छ होइन। म पनि फर्स्ट टाइम हो, तै पनि धेरै राम्रो रहेछ है। ल वै राम्रो, एकदम राम्रो, धेरै राम्रो रहेछ।
खोइ त
दामी देखिन्छ है।
घरै राम्रो आउनु रहेछ कि।
अझ माथिको स्टेप पनि छ।
ए हामी त्यहाँ जान नि बाँकी हो।
पाउनु पऱ्यो, जानु पऱ्यो।
ए ल ल, यहाँ चाहिँ खतराको रहेछ उयो पनि। वा यार दामी छ यो चाहिँ। ल यो चाहिँ मलाई मन पऱ्यो। प्रवेश निषेध, इन्ट्री छैन र हामीलाई।
त्यहाँ होइन नि,
यहाँभित्र छिर्नु पर्ने,
जाने हो,
जाउँ न त एक राउन्ड मारेर।
तलको जत्रै बुझ्दैछ कि यतापट्टि
पाइन्न छ। ए तपाईँहरू त यहीँ हुनुहुँदो रहेछ त। हामी तलबाट एक राउन्ड मारेर आइसक्यो। यस्तो घुमेर आउनु केही छैन हुन त, यही घर मात्रै हो।
के अरे त्यो छैन, बुद्ध छैन।
बुद्ध खोइ यहाँभित्र होला नि। भयो त
माथि जाने अनि तल
मोजा त हुन्छ होला नि, तल झार्दियो
हुन पनि भयो, त्यहीँ राखिदिउँ।
झार्दैन होला यहाँ पनि। भिडियो खिच्न पाएन भने चाहिँ म जाँदिनँ फेरि। टिकटक चाहिँ हो।
यताबाट।
जाने म कहाँसम्म भ्याउँछ त्यहीसम्म गर्नु पऱ्यो। त्यसपछि के भन्छ त्यही गरिदिउँला। के भयो त नि होइन, बन्द भने बन्द गरिदिउँला नि त। यही हो। ओइ एक लट देखाइदिउँ न। बुद्धको टाउको मात्रै भयो भने खिचेँ नि त मैले।
तिमीलाई भएन? आँखै भएन?
छैन, सकियो। भित्र खिच्न दिँदैन रे, अब बाहिर खिचेर के गर्नु? उहाँभित्रै खिच्न नदिएको, यहाँबाट देख्नु रहेछ।
देख्दैन यहाँबाट।
ऊ देखिरहेछ, अलिअलि चाहिँ देख्दो रहेछ। यहाँ चाहिँ के हो र फेरि? यही हो घर चाहिँ है। ल जाउँ, दर्शन पाइयो। ल हामीले सिद्धाएर अब हामी फर्किसक्यौँ। होइन दाइ, तपाईँलाई पनि मेरो भ्लगमा आज हालिदिउँ न त।
सो यहाँ चाहिँ कपिराइट हुन्छ भनेर मैले गीतले चाहिँ म्युट गरेको छ।
धेरै घुम्यो, खुट्टा सुट्टा दुख्यो, तलसम्म गएर आयो। अझ एउटा मन्दिर गएन होइन त हामी?
सो हेरिदिनु होला। अब यही हो, बजाउन मिल्दैन, त्यही भएर मैले चाहिँ भोइसहरू सबै म्युट गरेको छ योभन्दा पछाडिको, त्यही हो।
एउटा मन्दिर गएकै छैन। हजुर, तल पनि हामी गएन है, उता एउटा मिस भयो, अब यता पनि एउटा मिस हुन्छ होला सायद। ल मिस भयो, अब यता मिस हुन्छौँ। तर यहाँ चाहिँ दामी लाग्यो मलाई। तल
3:30 बजे।
हेर्ने यहाँ पनि
मेरो बुढीहरू कहाँ गयो? माथि छ क्या?
माथि हेरौँ न, माथि छैन।
यहाँ त देखिनँ मैले है। त्यहाँ छिर्ने हो र?
सो यो भाइलाई चाहिँ म तपाईँको दाइ च्यानल छ हो, भ्लग गर्नुहुन्छ भनेर सोध्यो। अँ गर्छु भनेर मैले भनेको छ। उसले चाहिँ घर गएर सब्सक्राइब गर्छु भनेको थियो। त्यहाँ चाहिँ कपिराइट हान्छ भनेर मैले।